Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रियतालाई चुनावी एजेन्डा नबनाउन आग्रह गरेका छन्। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शनिबार पोखरामा भारतले प्रधानमन्त्री केपी शर्मा ओलीकै सहमतिमा नयाँ नक्सा जारी गरेको अभिव्यक्ति दिएपछि प्रचण्डले सार्वजनिक रूपमै प्रतिवाद गरेका हुन्। सोमबार चितवनको भरतपुर महानगरपालिका 16मा आयोजित उपनिर्वाचनको चुनावी सभामा उनले भने, देउवाजी जस्ता साथीहरू झुटा कुरा नगरौँ, भौगोलिक अखण्डता, राष्ट्रिय अखण्डता र एकता जस्ता कुरा चुनावी एजेन्डा होइनन्। प्रचण्डले कालापानी, लिपुलेक र लिम्पुवाधुरा नेपालको भएकोमा कुनै दुविधा नभएको भन्दै भारतसँग कूटनीतिक ढङ्गबाट वार्ता गरी जमिन फिर्ता गरिने बताए। सुगौली सन्धिको धारा 5 अनुसार काली नदीभन्दा पूर्वको जमिन नेपालको हो। हामीले भारतलाई यसबारे पत्रको ड्राफ्ट समेत पठाइसकेका छौँ। प्रचण्डले भने, हाम्रो 1 इन्च भूमि पनि दिँदैनौँ, भारतको 1 इन्च पनि हामीलाई चाहिँदैन। प्रचण्डले 5 वर्षको स्थिर सरकार बनेपछि टनेल र रेल मार्ग निर्माण तथा पानीजहाज सञ्चालन गर्ने काम तीव्र गतिमा अघि बढेको बताएका छन्। हामी टनेल युगमा गएका छौँ, अब राजमार्गहरू सिधा हुन्छन्, नयाँ नयाँ र छोटा टनेल मार्गहरू बनाउँछौँ, काम सुरु भइसकेको छ। रेल पनि आउँदैछ, पूर्वबाट सुरु हुन लागेको छ, उत्तरबाट पनि आउँछ, दक्षिणबाट पनि आउँछ। नारायणीमा केही दिनमा नै पानीजहाज चल्छ, अध्यक्ष प्रचण्डले भने। चितवन निर्वाचन क्षेत्र नम्बर 3 का सांसद समेत रहेका नेकपा अध्यक्ष प्रचण्डले चितवनको विकासका लागि अरबौंको बजेट ल्याइएको बताए। उनले बाँकी 2.5 वर्षको अवधिमा चितवनका मूल सडक र मुख्य सहायक सडक कालोपत्री गरिसक्ने प्रतिबद्धता पनि जनाए। नारायणी र राप्ती नदी नियन्त्रण गर्ने, जङ्गली जनावर र मानव बीचको द्वन्द्व कम गराउन तटीय क्षेत्रमा रिङ रोड ड्याम निर्माणको काम तीव्र गतिमा अघि बढेको प्रचण्डको भनाइ छ। चितवनलाई देशकै नमुना विकासको मोडेलमा विकास गर्ने आफ्नो परिकल्पना रहेको भन्दै सोही अनुसार विभिन्न निकायहरूबाट बजेट तथा कार्यक्रमहरू सञ्चालन गरिएको प्रचण्डले बताएका छन्। आगामी मङ्सिर 14 गते उपनिर्वाचन हुने भरतपुर महानगरपालिका वडा नम्बर 16 नेकपा अध्यक्ष प्रचण्डको निर्वाचन क्षेत्र नम्बर 3 मा पर्दछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
देशका अन्य भागमा भारतले निकालेको नयाँ नक्सामा नेपाली भूमि कालापानी र लिपुलेक मिसिएकोमा आन्दोलित छ। कास्की 2 भने चुनावी माहौलमा छ। रविन्द्र अधिकारीको मृत्युसँगै रिक्त भएको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन मिति नजिकिँदै जाँदा दलका उम्मेद्वार मतदाता रिझाउन घर दैलोमा व्यस्त छन्। तत्कालीन पर्यटन मन्त्री अधिकारीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि हुन लागेको उपनिर्वाचनको नतिजालाई सत्ताधारी दल नेकपाले सरकारको लोकप्रियता अनुमोदन हुने जनमतको रूपमा हेरेको देखिन्छ भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारको अलोकप्रियताको जनमतको रूपमा हेरेको छ। साझा विवेकशील र विवेकशील नेपाली दलले मुख्य दलको कार्यशैलीबाट मतदाता विरक्तिको सन्देश बलियो बनाउने जनमतको रूपमा लिएको देखिन्छ यो उपनिर्वाचनलाई। कास्की क्षेत्र नम्बर 2 अन्तर्गत पोखरा महानगरपालिका 11वटा वडा छन्। मङ्सिर 14मा हुने उपनिर्वाचनमा 21 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। निर्वाचनका लागि 11 राजनीतिक दल र 10 स्वतन्त्रको उम्मेदवारी परेको छ। अधिकांशको मत नेकपाले चुनाव जित्नेमा छ भने केहीले काङ्ग्रेस विजयी हुने आकलन गरिरहेका छन्। प्रचार र उम्मेद्वारको व्यक्तिगत व्यक्तित्व हेरेर पनि सर्वसाधारणले जित हारको अनुमान लगाइरहेका छन्। लगातार 3 पटक चुनाव जितेका तत्कालीन एमाले नेता अधिकारीको मृत्यु उनको उत्तराधिकारीको रूपमा उनकै पत्नी विद्या भट्टराई नेकपाको तर्फबाट उपनिर्वाचनको प्रतिस्पर्धी छिन्। काङ्ग्रेसले कास्कीका पुराना नेता खेमराज पौडेललाई उम्मेद्वार बनाएको छ। साझा विवेकशील दलले रजनी केसी, विवेकशील नेपाली दलबाट जमुना शर्मा, समाजवादी पार्टीबाट धर्मराज गुरुङ, राप्रपाबाट सोमबहादुर भण्डारी लगायतले उम्मेदवारी दिएका छन्। विद्यालाई जित निकाल्न सरकारको अलोकप्रियताको सामना गर्दै मतदाता रिझाउनु र सहानुभूतिको आधारमा उम्मेद्वार नबनेको विश्वास दिलाउनु महत्त्वपूर्ण देखिन्छ। काङ्ग्रेस उम्मेद्वारका लागि पार्टीको अन्तर्घात रोक्नु र नयाँ मतदातासम्म उम्मेद्वारलाई भिजाउन मुख्य चुनौती देखिन्छ। साझा र विवेकशील नेपाली दलको हकमा त ट्राई अगेन पनि पर्ने पक्का पक्कै हो। पुराना दलले केही काम गरेनन्, देश परिवर्तन हुन राजनीतिक संस्कार परिवर्तन आवश्यक छ जस्ता आकर्षक नारा बोकेर साझा र विवेकशीलका नेता कास्की 2 को घर दैलोमा सक्रिय छन्। साझाले काङ्ग्रेसकी नेत्री रजनीलाई पार्टी प्रवेश गराएर प्रतिनिधि सभामा प्रवेश गर्न प्रयास गरिरहेको छ। तर 21 उम्मेद्वार भए पनि मुख्य प्रतिस्पर्धा सत्ताधारी दल नेकपा र प्रमुख प्रतिपक्षी काङ्ग्रेसका उम्मेद्वारबीच देखिन्छ।
कास्की 2 रविन्द्रको 3 पटक जितेको क्षेत्र हो। उनको त्यही लोकप्रियता हेरेर पार्टीले उनको स्थानमा उनकी श्रीमती विद्यालाई उम्मेदवार बनाएको देखिन्छ। रविन्द्रको लोकप्रियता र सहानुभूति भोट समेत आउने आकलन पार्टीको देखिन्छ। केन्द्रीय तहदेखिका नेता उनलाई सघाउन कास्की पुगेका छन्। विद्याले आफ्नो प्रचारका क्रममा प्राय भन्ने शब्द हो, शोकलाई शक्तिमा बदल्छु, रविन्द्रका अधुरा सपना पूरा गर्छु। यसले गर्दा उनलाई संवेदनाको मत जाने धेरैको तर्क छ। स्थानीय स्तरसम्म निर्वाचन परिचालन कमिटी बनाएर नेकपा जित सुनिश्चित गर्ने अगाडि बढेको छ। तर उनको जोखिम कम भने छैन। विद्यार्थी कालमा राजनीतिमा सक्रिय भए पनि उनी लामो समयदेखि राजनीतिमा निष्क्रिय भएर प्राध्यापनमा सक्रिय भएका थिइन्। उनी कास्कीका लागि नयाँ अनुहार समेत हुन्। रविन्द्रको निधन हुनुअघि उनको उपस्थिति कास्कीमा खासै देखिएको थिएन। सबैसँग सहजै घुलमिल हुन सक्ने व्यवहारका कारण रविन्द्रले पार्टी इतरको मत समेत ल्याउने गरेका थिए। ती भोट विद्याकोमा नआउन सक्छन्। श्रीमानको मृत्युपछि सहानुभूतिको आधारमा राजनीतिमा आएको भन्दै उनको आलोचना समेत भइरहेको छ। मतदानको दिन अघिसम्म उनले सहानुभूतिको आधारमा नभई क्षमताका आधारमा उम्मेदवार बनेको मतदातालाई बुझाउने चुनौती छ। हिजो विद्या राजनीतिमा थिइन्, आज 81 टिपेर ल्याइयो भनिएको छ। संवेदनाको मत लिन मात्रै ल्याइयो भनिरहेका छन्। आफ्नो उम्मेदवारीबारे विद्या भन्छन्, तर म राजनीतिदेखि टाढा थिइनँ, मात्र भूमिका फरक थियो। अहिले फेरि राजनीतिक आन्दोलनमा उभिएको छु। कसलाई उम्मेदवार बनाउने भन्ने रस्साकसीका बीच पनि पाली पुरानो नेतालाई काङ्ग्रेसले निर्वाचनमा उमेको छ। पौडेल लामो राजनीतिपछि पहिलो पटक लाभको पदमा उम्मेदवार बनेका छन्। निष्ठावान र पुराना नेता भएकाले उनले चुनाव जित्ने अनुमान गर्नेहरू उत्तिकै छन्। यो चुनावमा काङ्ग्रेस नेकपाको लाल किल्ला तोड्ने अभियानमा छ। दुई तिहाईका बहालवाला आफ्नै नेकपा सरकार रहेको बेलामा नेकपाका उम्मेदवार विद्यालाई हराउन काङ्ग्रेसलाई चुनौती पनि छ। विगतको गणितको आधारमा काङ्ग्रेसलाई कास्की 2 को उपनिर्वाचन सहज छैन, तर पनि कुनै कसर बाँकी नराखी त्यसलाई उल्टाउने प्रयासमा छ। दुई तिहाईको सरकारले जनअपेक्षा अनुसार काम नगरेको, भ्रष्टाचार बढेको, सुशासन नभएको, सरकार जनताको मर्म र भावना अनुसार अघि बढ्न नसकेकाले सरकारलाई सही बाटोमा हिँडाउन पनि जनताले आफूलाई मतदान गर्नेमा विश्वस्त काङ्ग्रेस उम्मेदवार खेमराज पौडेल विश्वस्त छन्। साझा र विवेकशील नेपाली दल पनि कसिएको देखिन्छ कास्कीमा, तर चुनावी नतिजा यी दुई दलको पक्षमा जान चमत्कारी हुनुपर्छ। साझाले अगाडि सारेको केसीको पृष्ठभूमि काङ्ग्रेस हो। उनी उम्मेदवारी दर्ता अगाडि मात्रै साझामा प्रवेश गरेकी हुन्। उनले काङ्ग्रेसको केही मत काट्न सक्छन्, तर खेमराजको चुनौती पनि कम छैन। काङ्ग्रेसका यसअघि हुने भनिएका अन्तर्घात यसपालि नदोहोरिने धेरैको अनुमान छ। चुनावको केही महिना अघि काङ्ग्रेस छोडेकी रजनी केसी साझा पार्टीको उम्मेदवार भएपछि काङ्ग्रेसलाई रजनी बाधक बन्न सक्ने धेरैले आकलन छ। उनी नयाँ पुस्ताका मतदातामा त्यति परिचित छैनन्। सरकारमा नरहे पनि आम नागरिकमा काङ्ग्रेसको छवि सुधारिसकेको छैन। सरकारले जनताको दैनिकीसँग सम्बन्धित ससाना समस्या पनि समाधान गर्न नसकेको, महँगी नियन्त्रण गर्न नसकेको, सुशासन दिन नसकेको, पानीजहाज रेल जस्ता हावादारी सपना जनतालाई बाँडेर निराश बनाएकाले त्यसलाई तोड्न पनि मैले चुनाव जित्नुपर्छ। खेमराज भन्छन्, चुनावका लागि कास्की काङ्ग्रेस एक ढिक्का छ। कास्की लाल किल्लै हो, अरू त कुनै पार्टीले जित्दैन भन्ने नेकपाका साथीहरूमा भ्रम छ। त्यो भ्रमलाई तोडेर देखाउँछु। साझा र विवेकशील नेपाली दल पनि कसिएको देखिन्छ कास्कीमा, तर चुनावी नतिजा यी दुई दलको पक्षमा जान चमत्कारी हुनुपर्छ। साझाले अगाडि सारेको केसीको पृष्ठभूमि काङ्ग्रेस हो। उनी उम्मेदवारी दर्ता अगाडि मात्र साझामा प्रवेश गरेकी हुन्। उनले काङ्ग्रेसको केही मत भने काट्न सक्ने आकलन छ। पार्टीगत रूपमा प्रभाव नभएका मतदाताले उनलाई मत दिन सक्छन्, तर जितका लागि यति पक्कै काफी हुन्न। परिवर्तन राजनीतिको नारा लिएर विवेकशील नेपाली दलबाट पनि उम्मेदवार मैदानमा छिन्। उनीसित अन्य दलका उम्मेदवारले निर्वाचनमा दलको उपस्थिति देखाउन नै उपस्थिति हुन देखिन्छ। कास्की 2 को विगतको नतिजा हेर्दा सत्ताधारी नेकपा र प्रमुख प्रतिपक्षी काङ्ग्रेसका उम्मेदवारबीच कडा टक्कर हुने देखिन्छ। कास्की 2 नेकपाको पकड क्षेत्र देखिए पनि पछिल्लो निर्वाचनको मत परिणाम र बदलिएको माहौलले नेकपा उम्मेदवारलाई जित सुनिश्चित गर्न त्यति सहज भने देखिन्न। 2074 को निर्वाचनमा तत्कालीन एमाले र एकीकृत माओवादी मिलेर सहभागी हुँदा काङ्ग्रेसका उम्मेदवारसँगको मतान्तर 8562 थियो। अहिले निर्वाचन हुने क्षेत्रको प्रदेशसभा सदस्य सांसदबाट छन्। 2074मा काङ्ग्रेसबाट देवराज चालिसे उम्मेदवार थिए। उनले हारपछिको विश्लेषणमा पार्टीभित्रको अन्तर्घात र रविन्द्रको व्यक्तिगत प्रभावका कारण केही काङ्ग्रेसी मत समेत गएको निष्कर्ष काङ्ग्रेसको थियो। विद्यालय जित निकाल्न सरकारको अलोकप्रियताको सामना गर्दै मतदाता रिझाउनु र सहानुभूतिको आधारमा उम्मेदवार नबनेको विश्वास दिलाउन सक्नु महत्त्वपूर्ण देखिन्छ। महिला उम्मेदवार हुँदा आफ्नो मत साझा र विवेकशील नेपालीले केही काट्न सक्छन्। काङ्ग्रेस उम्मेद्वारका लागि पार्टीको अन्तर्घात रोक्नु र नयाँ मतदाता समस्या उम्मेद्वारहरूलाई भिजाउनु मुख्य चुनौती देखिन्छ। साझाकी उम्मेद्वारलाई पार्टीको मत जान रोक्नु पनि उनको चुनौती देखिन्छ। साझा र विवेकशील नेपाली दलको हकमा त ट्राई अघिन पर्ने पक्का पक्की छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बुधबार बसेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले पार्टी सञ्चालनको जिम्मेवारी अध्यक्ष प्रचण्डलाई दिने निर्णय गरेको छ। बैठकले पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डको जिम्मेवारी बाँडफाँड गर्दै एउटालाई सरकारको नेतृत्व र अर्कालाई पार्टीको नेतृत्व सुम्पिएको हो। यो निर्णयसँगै अध्यक्ष प्रचण्ड नेकपाको एकल कार्यकारी अध्यक्ष भएका छन्। बुधबारको निर्णयपछि संसदमा कार्यकाल रहन्जेल सरकारको नेतृत्व अर्थात् प्रधानमन्त्रीमा केपी शर्मा ओली नै रहनेछन्। पार्टीको बैठक सञ्चालन र निर्णय गर्ने अधिकार प्रचण्डलाई दिएको छ। यसले 1.5 वर्षदेखि कछुवाको गतिमा रहेको नेकपाको एकता प्रक्रियाले गति पाउने अपेक्षा गरिएको छ। एकताको 1.5 वर्षपछि नेकपाले एकल कार्यकारी अध्यक्षका रूपमा प्रचण्डको डाइनामिक नेतृत्व पाएको छ। विक्रमसम्म 2028 सालमा पुष्पकमल समूहबाट कम्युनिस्ट आन्दोलनमा रहेका प्रचण्डले 33 वर्षसम्म कम्युनिस्ट पार्टीमा नेतृत्व सम्हाल्दै आएका छन्। 2043 सालको सेक्टर कमान्डपछि तत्कालीन नेकपा मसालले प्रचण्डलाई पार्टीको शक्तिशाली महामन्त्री पदमा चयन गरेको थियो। प्रचण्डकै नेतृत्वमा माओवाद र माओ विचार मान्ने धाराहरूबीच एकता भई 2048मा प्रचण्ड नेकपा एकता केन्द्रको महामन्त्रीमा निर्वाचित भए। 2051 सालमा जनयुद्धमा जाने निर्णय प्रचण्डकै नेतृत्वमा भएको थियो। 2051 सालमा सम्पन्न नेकपा माओवादीको प्रथम राष्ट्रिय सम्मेलनले प्रचण्डलाई महामन्त्रीमा निर्वाचित गरेको थियो। जनयुद्धका आधीमय 5 वर्षपछि 2057 साल फागुनमा भएको दोस्रो राष्ट्रिय सम्मेलनले फेरि प्रचण्डलाई नै सर्वसम्मत अध्यक्ष पदमा निर्वाचित गरेको थियो। विक्रमसम्म 2069मा हेटौँडामा सम्पन्न एकीकृत नेकपा माओवादीको सातौं महाधिवेशनले प्रचण्डलाई पार्टी अध्यक्षमा निर्वाचित गरेको थियो। 2074 साल जेठ 3 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएपछि प्रचण्ड नेकपाको अध्यक्ष रहँदै आएका छन्। पार्टीमा ओली र प्रचण्ड दुवैजना अध्यक्ष भए पनि अध्यक्षहरूको उचित कार्यविभाजन हुन नसकेको थिएन। प्रधानमन्त्री ओली सरकारका काममा केन्द्रित हुनुपर्ने भएकाले पार्टी एकताको काममा कति गति लिन नसकेको गुनासो पार्टीभित्र र बाहिर रहँदै आएको थियो। अन्ततः बुधबारको बैठकले नेकपाका दुई अध्यक्षमध्ये प्रचण्डलाई कार्यकारी अध्यक्षको एकल जिम्मेवारी दिएको छ। राजनीति 48 वर्षमध्ये 33 वर्ष प्रचण्डले अविच्छिन्न नेतृत्व गर्दै आएका छन्। प्रचण्ड नै त्यस्ता नेता हुन् जसले 33 वर्षसम्म अविच्छिन्न नेतृत्वमा रहँदा एकीकृत र गतिशील पार्टी निर्माण र सञ्चालन गर्दै आएका छन्। उनले अधिकार थपिएसँगै नेकपामा नयाँ रक्त सञ्चार भएको छ। यस्तो भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डको जन्म विक्रमसम्म 2011 मङ्सिर 26 गते कास्की जिल्लाको ढिकुरपोखरी गाविस वडा नम्बर 2 लेवाङ्गेमा भएको हो। पिता मुक्तिराम र माता भवानीका जेठा छोरा प्रचण्डले आफ्नो प्रारम्भिक शिक्षा कास्कीको ढिकुर पोखरीमा नै लिए। उनले 2026 चितवनको नारायणी विद्या मन्दिर मावि शिवनगरबाट एसएलसी उत्तीर्ण भई 2027-29 पाटन बहुमुखी क्याम्पसबाट आइएससी पुरा गरी 2031-33 सालमा रामपुर कृषि क्याम्पसबाट कृषिमा बीएससी गरी एमपिएससम्मको अध्ययन गरेका छन्। कक्षा 10मा अध्ययनरत हुँदा छविलाल दाहाल नाम परिवर्तन गरी पुष्पकमल दाहाल नामाकरण गरेका प्रचण्डले विक्रमसम्म 2038देखि 2063सम्म भूमिगत अवस्थामा रहँदा कल्याण, विश्वास, निर्माण र प्रचण्डका नाम रहेको थियो। हाल उनी आफू पुष्पकमल भन्दा प्रचण्ड नाममा गौरव गर्छन्। विक्रमसम्म 2019मा ढिकुरपोखरी 2बाट चितवन भरतपुरको शिवनगर गाविसमा बसाई सराई गरेका प्रचण्डको विक्रमसम्म 2026 वैशाखमा सीता पौडेलसँग विवाह भएको हो। उनका 3 छोरी र 1 छोरा छन्। 4 सन्तानमध्ये छोरी ज्ञानु र छोरा प्रकाशको अल्पायुमै दुखद निधन भयो। उनी नारायणी विद्या मन्दिर मावि शिवनगर 2029 साल डन्डा मावि नवलपरासी र भीमदय मावि आरुघाट गोर्खा 2033-35 सालमा अध्यापन गरी 2032 सालमा युएसएडमा सेवारत समेत भएका थिए। विक्रमसम्म 2028मा नेकपाको पुष्पकमल समूहमा पार्टीको सदस्यताबाट आफ्नो राजनीतिक जीवन प्रारम्भ गरेका प्रचण्डले बादल भित्र दवाडी, खेम भण्डारी र पुष्प भुर्तेलसँग मिलेर 2031 सालमा मार्क्सवादी अध्ययन समूह गठन गरेका थिए। उनी 2034 सालमा चौथो महाधिवेशनमा प्रवेश गरी 2035 सालमा पूर्णकालीन कार्यकर्ता र 2036 सालमा चितवन जिल्ला समिति सदस्यमा निर्वाचित भएका थिए। उनी विक्रमसम्म 2038मा क्षेत्रीय ब्युरो सदस्य एवं अखिल नेपाल युवक सङ्घको केन्द्रीय समितिको महासचिव भई 2040मा सङ्घको केन्द्रीय अध्यक्षमा निर्वाचित भएका थिए। प्रचण्ड विक्रमसम्म 2041मा नेकपा मसलको पाँचौं अधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित, 2042मा पोलिट ब्युरो सदस्य, 2046मा महामन्त्री, 2048 सालमा नेकपा एकता केन्द्रको महामन्त्री भएका थिए। यसैगरी 2051 सालमा तत्कालीन नेकपा एकता केन्द्रको प्रथम राष्ट्रिय सम्मेलन पछिको बसेको तेस्रो विस्तारित बैठकपछि पार्टीको नाम फेरेर नेकपा माओवादी राखेपछि महामन्त्री भएका प्रचण्डले 2052 सालदेखि सुरु भएको जनयुद्धको नेतृत्व गरे। 2057 सालमा दोस्रो राष्ट्रिय सम्मेलनबाट नेकपा माओवादीको अध्यक्ष भए। विक्रमसम्म 2058 जनमुक्ति सेना नेपालको सर्वोच्च कमान्डर रहेका प्रचण्ड 2063 साल असार 2 गते बालुवाटारमा पत्रकार सम्मेलन गरी काठमाडौँमा भूमिगत जीवनबाट सार्वजनिक भएका थिए। उनी 2065 साल साउनमा गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीमा निर्वाचित भए। 2069 सालमा बृहत्तर लुम्बिनी विकास निर्देशिका समितिको अध्यक्ष बने। 2069 सालमा हेटौँडामा सम्पन्न राष्ट्रिय सम्मेलनबाट अध्यक्ष पदमा निर्वाचित भए। 2070 सालमा विराटनगरमा सम्पन्न एकताको महाधिवेशनबाट पुनः अध्यक्ष पदमा निर्वाचित भए। उनले संविधान सभाको उच्चस्तरीय राजनीतिक समितिको संयोजकको भूमिका समेत निर्वाह गरेका थिए। अध्यक्ष प्रचण्डका नेपाली क्रान्तिका समस्या भाग 1, 2 र 3, सांस्कृतिक कला र सौन्दर्य चिन्तन, प्रचण्डका छानिएका रचनाहरू खण्ड 1 र 2 तथा प्रचण्डका छानिएका सैन्य रचनाहरू लगायतका पुस्तक प्रकाशित छन्। उनी 2064 सालमा सम्पन्न संविधान सभा निर्वाचनमा काठमाडौँ 10 र रोल्पा 2बाट निर्वाचित भएका थिए। प्रचण्ड 2070 मङ्सिरमा सम्पन्न दोस्रो संविधान सभाको निर्वाचनमा सिराहा 5बाट निर्वाचित भएका थिए। संविधान सभाको दोस्रो निर्वाचन 2070मा सिराहा क्षेत्र नम्बर 5बाट निर्वाचित पुष्पकमल दाहाल प्रचण्ड 2063 4 महिना 19 गते व्यवस्थापिका संसदमा 363 सदस्यको बहुमत प्राप्त गरी नेपाल सरकारको 39औं प्रधानमन्त्रीमा निर्वाचित भए। 2074 मङ्सिर 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको चितवन क्षेत्र नम्बर 3बाट अध्यक्ष प्रचण्डले 48,276 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। विक्रमसम्म 2075 जेठ 3 गते एमाले माओवादी बीच पार्टी एकता भएपछि प्रचण्ड नेकपाको अध्यक्ष भए। बुधबार 4 मङ्सिर 2076मा बसेको नेकपाको सचिवालय बैठकले प्रचण्डलाई एक कार्यकाल अध्यक्षको अधिकार दिएको छ। बैठकले प्रचण्डलाई पार्टी सञ्चालनको प्राधिकार दिएपछि नेकपाले नयाँ गति लिने अपेक्षा गरिएको छ। यद्यपि मुख्य निर्णयहरूमा प्रचण्डले अर्का अध्यक्ष केपी शर्मा ओलीसँग परामर्श भने गर्नेछन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
तिब्बती शरणार्थीहरूको मानव अधिकारको पुनर्रक्षा गर्न आह्वान गर्दै अमेरिकाले तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्समा 8 सदस्य नेपाललाई पत्र लेखेको छ। अमेरिकाका लागि नेपाली राजदूत डाक्टर अर्जुन कुमार कार्कीलाई पत्र लेख्दै उनीहरूले तिब्बती शरणार्थीहरूलाई चीनमा डिपोर्ट नगर्न आग्रह गरेका छन्। टम लान्टोस ह्युमन राइट्स कमिसनका सहअध्यक्ष जेम्स पी म्याकगभर्नर र क्रिस्टोफर एच स्टिमका साथमा Eliot L Engel, Michael T McCaul, David E Bryce, Ban Mukan, Pramila Jayapal र स्टिम चबटले नोभेम्बर 8मा नेपाली राजदूतावासलाई सो पत्र पठाएका हुन्। सेप्टेम्बर 5मा तिब्बतमा नेपाली प्रवेश गरेका 6 तिब्बतलाई चिनिया अधिकारीहरूको जिम्मा लगाएको सांसदहरूले विरोध जनाएका छन्। यसबाट नेपालले संयुक्त राष्ट्रसङ्घ शरणार्थी सम्बन्धी एजेन्सी UNHCR सँगको भद्र सहमति उल्लङ्घन गरेको पनि उनीहरूले आरोप लगाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणअघि तिब्बती शरणार्थीहरूको सम्भावित प्रदर्शनलाई रोक्ने प्रहरीले गरेको धरपकडप्रति पनि उनीहरूले आपत्ति जनाएका छन्।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणअघि तिब्बती शरणार्थीको सम्भावित प्रदर्शनलाई रोक्न प्रहरीले गरेको धरपकडप्रति उनीहरूले आपत्ति जनाएका छन्। त्यस्तै नेपाल र चीनबीच हुने भनिएको सुपुर्दगी सन्धिप्रति पनि उनीहरूले चासो देखाउँदै नेपाललाई यस्ता सन्धिप्रति सतर्क रहन सुझाव दिएका छन्। पत्रमा सी जिनपिङको भ्रमणका क्रममा सुपुर्दगी सन्धि नहुने नेपाल सरकारको भनाइको स्वागत गरेको स्मरण गरिएको छ। राष्ट्रपति सीको भ्रमणअघि नेपाल र चीनबीच प्रस्तावित सुपुर्दगी सन्धिमा हस्ताक्षर नहुने रिपोर्टको हामीले स्वागत गरेका थियौँ, पत्रमा भनिएको छ। त्यसैले राष्ट्रपति सीको भ्रमणका क्रममा नेपाल र चीनद्वारा जारी संयुक्त वक्तव्यमा सुपुर्दगी सन्धि चाँडै हुने आशा व्यक्त गरिएको उल्लेख भएकामा हामी निराश र चिन्तित भएका छौँ। आफ्नो भूमिमा चीन विरोधी गतिविधि हुन नदिने नेपालको प्रतिबद्धताले आधारभूत नागरिक तथा राजनीतिक अधिकारमाथिको प्रतिबन्धलाई न्यायोचित ठहराउन सक्दैन, उनीहरूले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पार्टीका कार्यकारी अध्यक्षको अधिकार पुष्पकमल दाहाल प्रचण्डलाई दिन सहमत भएका नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अझै दुईवटा बैठकको अध्यक्षता आफूलाई गर्न दिन आग्रह गरेको खुलेको छ। मङ्सिर 4 गते राष्ट्रपति विद्यादेवी भण्डारीलाई साँची राखेर अध्यक्ष ओली र प्रचण्डले नयाँ कार्यविभाजनमा सहमति गरेका थिए। जस अनुसार पुरा 5 वर्ष ओली प्रधानमन्त्री रहेका छन् भने कार्यकारी अध्यक्ष भएर प्रचण्डले पार्टीको नेतृत्व गर्नेछन्। यो सहमतिले पार्टी एकता हुनुपूर्व समानताका आधारमा प्रधानमन्त्री पद आलो पालो गर्ने लिखित सम्झौतालाई विस्थापित गरेको छ। तर ओलीले सरकार र प्रचण्डले पार्टी चलाउने नयाँ सम्झौता भएसँगै यसको भित्री पाटोहरूबारे चर्चा सुरु भएको छ। सचिवालयको बैठकपछि जारी 4 बुँदे सम्झौता बाहेक दुई अध्यक्षबीच अरू दुई गोप्य सहमति पनि भएको हुन सक्ने नेकपाका कतिपय नेताहरूले अनुमान पनि गरेका छन्। मङ्सिर 4 गतेको सचिवालय बैठकमा दुई अध्यक्षबीच कार्यविभाजन भइसकेपछि पनि अबको बैठक कसले चलाउने र कसले अध्यक्षता गर्ने भन्नेमा निकै बेर छलफल भएको थियो। सचिवालयबाट बैठकको अध्यक्षता दुवै अध्यक्षले संयुक्त रूपमा गर्न सक्ने भए पनि मुख्य गरी प्रचण्डले नै अध्यक्षता गर्ने निर्णय गर्दा अब छिट्टै डाकिने स्थायी समिति र केन्द्रीय समितिको बैठकमा अध्यक्षता चाहिँ आफूलाई गर्न दिन ओलीले आग्रह गरेका थिए। लामो समयदेखि स्थायी समिति र केन्द्रीय समितिको बैठक बसेको छैन। अब बस्ने बैठकको अध्यक्षतामा चाहिँ मलाई गर्न दिनुस्, बैठकमा ओलीको भनाई उद्धृत गर्दै एकजना सचिवालय सदस्यले भने, मुखै खोलेर भनेपछि हामीले पनि हुन्छ त भन्यौं। नयाँ सहमति अनुसार ओलीले सरकार चलाए झैं आफूले ढुक्कले पार्टी चलाउने अध्यक्ष प्रचण्डको व्याख्या भए पनि ओलीले पक्षधर नेताहरूले भने त्यो नहुने आफ्नो पंक्तिमा बताउन थालेका छन्। पहिलेको आलो पालोको सहमति सच्याएर राजनीतिक स्थिरताको सन्देश दिएको, अहिले पनि ओली नै पहिलो नम्बरको वरीयतामा रहेको, बैठकको अध्यक्षता संयुक्त रूपमा गर्ने र पार्टीका निर्णयहरू सहमतिका आधारमा गर्ने निर्णय भएका कारण ओलीको अधिकारमा कटौती नभएको उनीहरूको तर्क छ। प्रधानमन्त्री पद आलोपालो गर्ने गरी भएको सहमति खारेज भएर यही सरकार 5 वर्ष चल्ने कुराले ओली पक्षलाई खुसी बनाए पनि पार्टीमा आफ्नो प्रभाव घट्ने चिन्ता उनीहरूमा बढेको भान हुन्छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नेपाल निकट भए भने पार्टी कसरी अघि बढ्छ भन्ने चिन्ता बढेको छ, ओली पक्षका एकजना स्थायी कमिटी सदस्यले भने। अध्यक्ष प्रचण्ड पक्षधरले भने अब पार्टीमा प्रचण्ड कार्यकारी अधिकार सहितको अध्यक्ष भएका कारण अध्यक्षका रूपमा ओलीको भूमिका आलंकारिक मात्र हुने तर्क गरिएका छन्। केही महिना अघि अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपालबीच निकटता बढेका कारण प्रधानमन्त्री ओलीले आफ्नो पद असुरक्षित रहेको महसुस गरेपछि राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा नयाँ सहमति गरिएको थियो। भण्डारी स्वयंले प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टी चलाउने जिम्मेवारी दिने भन्दै त्यतिबेला ओलीसँग सहमति गराएका थिए। तर करिब 3 महिना बितिसक्दा पनि ओलीले त्यो सहमतिप्रति उदासीनता देखाएपछि प्रचण्डले राष्ट्रपति भण्डारीसँग सोधेका थिए। स्रोतका अनुसार त्यसपछि भण्डारीले नै फेरि शीतल निवास बोलाएर दुवै अध्यक्षबीच कार्यविभाजनमा सहमति गराएका हुन्। अहिलेसम्म नेकपाका बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै आएकोमा अब पार्टी कार्यालय धुम्बाहिरमा राख्ने सहमति भएको छ। सचिवालयका ती सदस्यले भने ओलीमा कार्यकारी अधिकार छैन भन्ने सन्देश दिन पनि अब बालुवाटारमा बैठक राखिने छैन, पार्टी कार्यालयमा राखिनेछ। मङ्सिर 4 गतेको बैठकमा ओलीले आफूलाई अध्यक्षता नगरे पनि बैठक चाहिँ बालुवाटारमा राखेमा बेला बेलामा बैठकमा सहभागी हुन सक्ने बताएका थिए। बैठक चाहिँ यही गरौँ, म पनि आकस्मिक रूपमा आउन सक्छु, ओलीलाई उद्धृत गर्दै ती सदस्यले भने। तर उनीबाहेक कुनै पनि नेताले उनको कुरा मानेनन्। अझै सचिवालयका एक सदस्यले तत्कालै उनलाई सुझाव दिए, पार्टी कार्यालयमा तपाईँ आउन नमिल्ने भन्ने के छ र, त्यहीँ आउनुहोस् न। नेकपाका बैठकहरू बस्न नसक्नुमा पार्टीका धेरै नेताले ओलीलाई दोष दिने गरेका छन्। बैठक आयोजना भएमा आफ्नो र सरकारको आलोचना हुन्छ, त्यो कुरा मिडियाबाट सार्वजनिक हुन्छ भनेर ओलीले बैठकले नडाकेको आरोप ती नेताहरूले लगाउँदै आएका छन्। पार्टी केन्द्रीय कमिटिको एउटा बैठक पनि बसेको छैन भने 4 महिनामा बस्नुपर्ने स्थायी समितिको बैठक नबसेको एक वर्ष पुग्न लागेको छ। अब लगातार बैठकहरू बस्छन्। नेपाल पक्षका स्थायी समितिका एकजना सदस्य भन्छन्, औपचारिकता र एकछिनका लागि होइन, गहन छलफल गर्ने गरी सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटिका बैठकहरू बोलाइन्छन् र त्यसमा निर्धक्कले आफ्ना भनाइहरू राख्न पाउने गरी छलफल हुन्छन्। 4 मङ्सिरमा सचिवालय बैठक बस्नुअघि छलफलका लागि अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता नेपालले निवास कोटेश्वर पुगेका थिए भने निर्णयको भोलिपल्ट बिहान पनि नेपाललाई भेट्न गएका थिए। यसअघि 3 मङ्सिरमा प्रचण्ड निवास कुमालटारमा दुई नेताबीच 2 घण्टा कुराकानी भएको थियो। प्रचण्ड र नेता सघन छलफलमा रहेको यसले देखाउँछ। नेपाल पक्षका ती नेताको दाबी छ, केही कुरामा उहाँहरूबीच सहमति पनि भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Samajwadi पार्टीले तत्काल सरकार नछाड्ने बरु नेकपाको उच्च नेतृत्वसँग वार्ता गर्ने निर्णय गरेको छ। पार्टीका अध्यक्ष तथा उप प्रधानमन्त्री उपेन्द्र यादव शुक्रबार राति दिल्लीबाट फर्किएपछि शनिबार समाजवादी पार्टीको पदाधिकारी बैठक बसेको थियो। 25 सदस्यीय पदाधिकारी मध्ये 16 जना उपस्थित रहेको बैठकले तत्काल सरकार नछाड्ने निर्णय गरेको समाजवादी पार्टीका एक उच्च नेताले बताएका छन्। तत्काल सरकार नछाड्ने, पहिला सरकार र नेकपाका शीर्ष नेताहरूसँग संविधान संशोधनको विषयमा वार्ता गर्ने निर्णय भएको छ। समाजवादी पार्टीका एक नेताले भने त्यो वार्ता निष्कर्षमा पुगेन भने मात्र सरकार छाड्ने हुन सक्छ। बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद हेरफेर गर्दा उप प्रधानमन्त्री यादव भारत भ्रमणको क्रममा दिल्लीमा थिए। ओलीले यादवलाई स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा सारेका थिए भने उनले पार्टीका एकजना राज्य मन्त्रीलाई हटाएका थिए। यो हेरफेरबाट समाजवादी पार्टी र अध्यक्ष यादवले अपमान महसुस गरेको पार्टीका कतिपय नेताहरूले जनाएका थिए। पहिलेदेखि नै सरकार छाड्ने कसरतमा रहेका समाजवादी पार्टी अब यही बहानामा सरकारबाट बाहिरिने धेरैले अनुमान लगाएका थिए। अब सरकार नछाड्ने निर्णय गरेर यादवले कानुन मन्त्रालयमा स्वीकार गरेका छन्। सम्भवतः अब नेकपाका नेताहरूसँगको वार्तापछि पनि समाजवादीले सरकार छाड्ने छैन, अर्को एकजना पदाधिकारीले भने। शनिबार मन्त्री यादवले सरकार गाडी प्रयोग गरेका छैनन्। सो पार्टीका सहरी विकास मन्त्री मोहम्मद इख्तियार राई भने सरकारी गाडी चढेर बैठकमा पुगेका थिए। शनिबार बसेको समाजवादी पार्टीको पदाधिकारी बैठकले 3वटा निर्णय गरेको छ। सरकार पुनर्गठनप्रति गम्भीर असहमति प्रकट गरेको सो पार्टीका प्रचार विभाग उपप्रमुख विश्वदीप पाण्डेले जनाएका छन्। सरकारमा पार्टीको सहभागिताको केही नखुलाइ पाण्डेले फेसबुकमा लेखेका छन्। प्रधानमन्त्रीद्वारा सत्ता साझेदार दल समाजवादी पार्टीसँग कुनै परामर्श नगरी हालै भएको मन्त्रीमण्डल पुनर्गठन संयुक्त सरकारको राजनीतिक मूल्य, मान्यता र संस्कृति प्रतिकूल भएकाले यसप्रति हामी गम्भीर असहमति प्रकट गर्दछौँ। असहमत भएका विषय र हाम्रो पार्टीसँग भएको दुई बुँदे सहमतिको कार्यान्वयनका सन्दर्भमा सरकार र सरकार सम्बन्ध पार्टी नेकपासँग वार्ता गर्न वार्ता समिति निर्माण गरेका छौँ। वार्ता समितिमा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय समितिका अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई र सह अध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ रहनु भएको जानकारी गराउँदछौँ। सत्तारूढ नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री ओली र अध्यक्ष प्रचण्डसँग 2075 जेठ 14 गते दुई बुँदे सहमति गरेर जेठ 18 गते समाजवादी सरकारमा सहभागी भएको थियो। समाजवादीले सरकारमा एक उप प्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, सोही मन्त्रालयको राज्यमन्त्री र सहरी विकास मन्त्रालय समेत दिएको थियो। प्रधानमन्त्रीको कदमबाट आक्रोशित समाजवादीले आफ्ना अध्यक्ष मुलुक बाहिर भएका बेला कुनै परामर्श नगरी मन्त्रीमण्डल पुनर्गठन गरेको भन्दै असन्तुष्टि जनाउँदै आएको छ।